माइन्डसेट। जब तपाईहरूको माइन्डमा पोजिटिभिटी हुन्छ तब संसार एकदम सुन्दर लाग्ने गर्छ, तर जब तपाईहरूको माइन्डमा नेगेटिभिटी हावी हुन्छ तब अचानक सबै चिजहरू तपाईहरूलाई नराम्रो लाग्न थाल्ने गर्छ। त यसरी नै आज म कुरा गर्न जाँदैछु एक यस्तो कन्सेप्टको बारेमा जसले तपाईको जीवनलाई चेन्ज गर्न सक्छ, एन्ड it's called mindset. त आउनु साथीहरू, आज हामी डाक्टर कारोल डुइकको किताब mindset the new psychology of सक्सेसबाट ती 10 लेसनको बारेमा कुरा गर्नेछौँ, जसले हामीलाई यो सिकाउँछ कि कसरी हामी आफ्नो दिमागलाई सेट गरेर आफ्नो जीवनमा सक्सेसलाई अनलक गर्न सक्छौँ। जहाँ फिक्स माइन्डसेट र ग्रोथ माइन्डसेटको कन्सेप्ट छ, त्यसबाट हामी यो बुझ्न सक्छौँ कि कस्तो किसिमले हामी आफ्नो पर्सपेक्टिभ बदलेर आफ्नो हरेक गोल्सलाई एचिभ गर्न सक्छौँ। भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। त आउनुहोस् कुनै पनि ढिला नगरी सुरु गरौँ आजको भिडियो, ती लेसन्स जो सायद तपाईहरूको लागि पनि गेम चेन्जर साबित हुन सक्छ। सो सबैभन्दा पहिलो छ believe in your ability to grow, यानि कि आफूभित्रको जो क्षमता छ अघि बढ्नेको त्यसमाथि विश्वास गर्न सुरु गर्नुहोस्। अर्थात् सबैभन्दा पहिलो लेसन यही हो कि तपाईँले यो मान्नुपर्ने हुन्छ कि मैले आफैले आफैलाई राम्रो गर्न सक्छु। जहाँ फिक्स्ड माइन्डसेटवाला व्यक्ति यो सोच्ने गर्छ कि उनीहरूको ट्यालेन्टेड र एबिलिटी बिल्कुल फिक्स छ, तर त्यही ग्रोथ माइन्डसेट जुन व्यक्तिहरूको हुन्छ उनीहरू यो राम्रोसँग जान्छन् कि हार्डवर्क र डेडिकेसनले हामी आफ्नो एबिलिटीलाई इम्प्रुभ गर्न सक्छौँ या बढाउन सक्छौँ। र जब तपाईँ यो सोच्नुहुन्छ कि म यो कुरालाई इम्प्रुभ गर्न सक्छु, तब हर च्यालेन्जेसलाई कन्फिडेन्टली फेस गर्न सुरु गर्नुहुन्छ। नम्बर दोस्रो छ टर्न च्यालेन्जेस इन्टु अपर्च्युनिटी, यानि कि यो आवश्यक छ कि च्यालेन्जेसलाई हामी आफ्नो ग्रोथलाई एक हिस्सा सम्झौँ। अर्थात् जो फिक्स माइन्डसेटवाला हुन्छन् प्राय उनीहरू च्यालेन्जेसलाई एभोइड गर्छन्। उनीहरूलाई लाग्छ कि सायद सबै चिजहरू ठिक नै चलिरहेको छ, किनकि उनीहरूलाई फेलियरको डर सताउने गर्छ। तर जो ग्रोथ माइन्डसेटवाला व्यक्तिहरू हुन्छन् उनीहरू च्यालेन्जेसलाई एक्सेप्ट गर्छन् र त्यसलाई एक लर्निङ अपर्च्युनिटीको रूपमा हेर्ने गर्छन्। र यस पर्सपेक्टिभको साथ तपाईँहरू आफ्नो हर बेरियरलाई ओभरकम गर्न सक्नुहुन्छ। नम्बर तेस्रो जो लाइफ लेसन यो किताबले दिन्छ त्यो बाउन्स ब्याक स्ट्रङ्गर। लेखक भन्छ कि जीवनमा सेट ब्याक सधैँ नै आउने गर्छ, तर विश्वास गर्नुहोस् यो फेलियरको साइन कदापि होइन। अर्थात् अथर भन्छ कि जो ग्रोथ माइन्डसेटवाला व्यक्तिहरू हुन्छन् यी व्यक्तिहरू हर सेटब्याकलाई एज अ फिडब्याकको रूपमा हेर्ने गर्छन् र यसबाट सिक्छन्। र यदि तपाईँ आफ्नो सेटब्याकबाट सिकेर अघि बढ्नेको हिम्मत राख्नुहुन्छ भने जो तपाईँ आफ्नो लङ टर्म गोललाई जीवनमा डेफिनेटली एचिभ गर्न सक्नुहुन्छ। चौथो लेसन जो यो किताब हामीलाई सिकाउँछ त्यो हो hard work is the key. लेखक भन्छ कि एक एकदमै ठुलो मिसकन्सेप्ट छ अधिकांश मानिसहरूमा कि हामी धेरै मेहनत गर्दैछौँ भने सायद हामी ट्यालेन्टेड छैनौँ। त अथर भन्छ कि मेहनत नै वास्तविक बाटोको भाग हो मास्टरीको लागि। अर्थात् जो मानिसहरू मेहनतबाट डराउँछन् उनीहरूले आफ्नो माइन्डसेट चेन्ज गर्नुपर्ने हुन्छ, किनकि मेहनतले नै हामीलाई त्यो मास्टरीसम्म पुर्याउने गर्छ। नम्बर पाँचौँ छ क्रिटिसिजम, यानि कि यदि तपाईँहरूलाई क्रिटिसिजम मिलिरहेको छ, मानिसहरू तपाईँको क्रिटिसाइज गर्ने गर्छ, आलोचना गर्ने गर्छ भने तब to take it as a learning tools, अर्थात् यसलाई तपाईँहरू सिक्नेको टुल्सको रूपमा प्रयोग गर्नुहोस्, पोजिटिभ तरिकाले एक्सेप्ट गर्नुहोस्। अथर भन्छ कि ग्रोथ माइन्डसेटवाला जो व्यक्तिहरू हुन्छन् उनीहरू कन्स्ट्रक्टिभ क्रिटिसिजमबाट सिक्छन्, जो आफ्नो विकनेसलाई पहिचान गर्छन्, त्यसलाई इम्प्रुभ गर्छन्, तब मात्र तपाईँ रियल ग्रोथ जीवनमा एचिभ गर्नुहुन्छ। नम्बर छैठौँ लेसन जो यो किताब दिन्छ त्यो हो be inspire by other success. जो अरू व्यक्तिहरूलाई सक्सेस मिलिरहेको छ त्यसबाट जेलेसी नहुनुहोस्, त्यस व्यक्तितर्फ जलनको भावनाले नहेर्नुहोस्, बरु कि त्यसलाई इन्सपिरेसनको तौरमा हेर्नुहोस्। अथर भन्छ कि फिक्स माइन्डसेटवाला व्यक्तिहरू जलन भावना राख्ने गर्छन्, तर यदि तपाईँ ग्रोथ माइन्डसेट राख्नुहुन्छ भने तब तपाईँ अरू व्यक्तिहरूको सफलता जो छ त्यसलाई देखेर त्यहाँबाट इन्सपायर हुन सुरु गर्नुहुन्छ। यसै कारणले जब पनि कसैलाई केही कुरामा सक्सेस मिल्छ भने त्यहाँबाट इन्सपिरेसन लिन सुरु गर्नुहोस्। नम्बर सातौँ लेसन छ break free from approval addiction. लेखक भन्छ कि कहिलेकाहीँ हामी अप्रुभलको लागि जिउने गर्छौँ, मानिसहरूबाट हामीलाई तारिफ चाहिएको हुन्छ, तर अथर हामीलाई भन्छ कि यदि हामी सिर्फ अप्रुभलको लागि काम गरिरहेको छौँ, अरू व्यक्तिहरूको लागि काम गर्दैछौँ भने तब पनि हामी आफ्नो ग्रोथलाई लिमिट गर्ने गर्छौँ। यानि कि तपाईँ आफ्नो कामबाट खुसी हुन सिक्नुहोस् र आफ्नो इन्टर्नल मोटिभेसनलाई जीवनमा बुस्ट गर्न सिक्नुहोस्। नम्बर 8औं लेसन जो किताब दिन्छ त्यो हो जिनियस जन्मजात कोही बनेर आउने गर्दैन, बरु कि यो त पछि गएर भन्ने कुरा हो। लेखक भन्छ कि जिनियस हुनु कुनै बोर्न ट्यालेन्टेड होइन, बरु कि हार्ड वर्क, प्र्याक्टिस र कमिटमेन्टको रिजल्ट हो जो जिनियसको। अर्थात् जिनियस हुनुको मतलब यो होइन कि तपाईँ जन्म नै जिनियस भएर आएको थियो, यो कदापि होइन, बरु कि यो त कन्टिन्युली इम्प्रुभ गर्नुहुन्छ, कन्टिन्युली काम गर्नुहुन्छ भने मात्र तपाईँ पनि एक जिनियस बन्न सक्नुहुन्छ। नम्बर 9th lesson जो यो किताब दिन्छ त्यो हो love the journey not just the destiny. यदि हेर्ने हो भने हाम्रो समाजमा रिजल्ट एकदमै महत्त्वपूर्ण छ, तर अथर भन्छ कि हामीहरूले आउटकमभन्दा धेरै आफ्नो प्रोसेसमा फोकस गर्नुपर्ने हुन्छ। जब तपाईँहरू प्रोसेसलाई इन्जोय गर्नुहुन्छ, फोकस गर्नुहुन्छ, तब मिस्टेक्स, फेलियर्स, लर्निङ्स जो यिनीहरूलाई तपाईँ एम्ब्रेस गर्नुहुन्छ तब मात्र तपाईँहरू आफ्नो ग्रोथको असली आनन्द लिन सक्नुहुन्छ, किनकि तपाईँ आफ्नो पुरा यात्रा जो छ त्यसलाई तय गरेर नै पुग्नुहुन्छ। सो नम्बर 10औं लेसन जो यो किताब हामीलाई दिने गर्छ त्यो हो it's never too late to change. केही व्यक्तिहरूलाई लाग्छ कि सायद एकदमै ढिला भइसक्यो, अब त मेरो के होला। अर्थात् तपाईँहरू यो सोच्न बन्द गर्नुहोस्, किनकि तपाईँहरू फेरि फिक्स्ड माइन्डसेटवाला व्यक्ति हुँदै हुनुहुन्छ। जो ग्रोथ माइन्डसेटवाला व्यक्तिहरू हुन्छन् उनीहरू आफ्नो करियरलाई लिएर, रिलेसनसिपलाई लिएर सधैँ नै पोजिटिभिटी रहने गर्छन्। अर्थात् जब तपाईँहरूलाई रियलाइजेसन हुन्छ कि माइन्डसेटलाई चेन्ज गर्न सकिन्छ, तब गएर मात्र जीवनमा तपाईँहरूको रियल ट्रान्सफर्मेसन सुरु हुने गर्छ। त साथीहरू, यदि तपाईँहरू पनि आफ्नो जीवनमा यो 10 लेसनलाई एप्लाई गर्नुहुन्छ भने तब देख्नुहुन्छ कि तपाईँ कसरी जीवनका ती सारा अब्स्टेकलहरूलाई एक अपर्च्युनिटीमा बदल्न सक्नुहुन्छ, आफ्नो पोटेन्सियललाई अनलक गर्न सक्नुहुन्छ। त त्यसैले आजबाट नै ग्रोथ माइन्डसेटलाई अपनाउनुहोस् र आफ्नो गोल्सतर्फ एक एक गरेर कदम अघि बढाउन सुरु गर्नुहोस्। त साथीहरू, यो थियो आजको video 10 life lesson from the book Mindset the new psychology of success. Video यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।